What is up guys, के गर्नु, दिनदिनै आउनै पर्यो। नयाँ भ्लग फेरि आज सुरु भइसकेको छ। अहिले बिहानबाटै, बिहान त होइन कि 11 बज्न आँटिसकेको छ। त्यो घाम दिनकै घाम लाग्छ यार, कहीँ निस्किनु पनि पाइँदैन, घरमै बसेको बसे मात्रै हो। बिहान उठेदेखि बसेको यार, अल्छी लागेको छ, कस्तो अल्छी, घाम लागेपछि झन् अल्छी। झन् के भन्छ, हिजो बेलुका त लाइन पनि थिएन, धन्न भिडियो जस्तो जस्तो पोस्ट गरेँ, तर लाइन त आउनु त आयो भरे भरेतिर, तर अलिकति लेट भएको थियो। अनि हिजो भन्छु भनेको के अरे, यहाँ माथि राखिदिन्छु त्यो थुक्पाको फोटो। हामीले दुइटा मगाएको थियौँ, झोलवाला र उता के अरे सुक्खावाला। झोलवाला त्यस्तो उयो थिएन भन्दा नि, खोइ कस्तो स्मेल आइरहेको थियो क्या, त्यो के भन्छ अदुवाको क्या, अदुवाको स्मेल आइरहेको थियो। अनि त्यो मासुको पिस पनि पिस पिस हालेको भए त अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्यो, कस्तो जुत्ता जुत्ता परेको यस्तो चुट्याएर क्या, आधी आधी चुट्याउँदै आधी आधी छुट्याउँदै गरेको थियो। धेरै देखिने मात्रै क्या, तर हुनु चाहिँ थोरै मात्रै हुने थियो। झोलभन्दा नि अब अहिले त अलिक गर्मी छ नि त, त्यो भएर झोलभन्दा यता सुक्खै प्रिफर गर्छु म, अलिकति मिठो मिठो थियो। अनि त्यहाँ सबभन्दा मिठो थुक्पाभन्दा मिठो मलाई लागेको त्यो लस्सी, कति 50 रुपियाँ परेको थियो होला एउटालाई, दामी थियो, गुलियो गुलियो दहीको दामी थियो। सुरुमा देखिनँ क्या मैले, निस्किने बेला मात्रै देखेँ अनि निस्किनु क्या, तर त्यो ठाउँ त अति भिड हुँदो रहेछ। अनि हामी यहाँबाट, म त सोचिरहेको थिएँ म इटरी जाने होला भनेर सोचेको थिएँ, र इटरीमा काम भएन। अनि धरान गएर त्यहाँ टोइलेटलाई सामान पुऱ्याइदिएर, अनि त्यसपछि धरान गएपछि भेलेटार किन नजाने त होइन, धरान गएको बेला भेलेटार गइएकै छ, अरू बेला पनि पहिले पहिले पनि गएकै हो। अनि धरान गएको बेलामा भेलेटार गएर, भेलेटार फेरि जहिले जुनै बेला पनि गएको त्यही दोकानमा चिया खानु गयो आयो। अनि मैले के के खाएको थिएँ खोइ, त्यो कुरमुरे खाएको थिएँ, कस्तो रातो रातो कलरको कुरमुरे नै भन्छ होला सायद, त्यो त्यही ठाउँमा बनाउँछ नि त, मसला ससला हालेको दामी हुन्छ। हो त्यही किने खाएँ। अनि त्यहाँबाट के गर्यौँ, त्यहाँबाट सिधै घर फर्क्यौँ। भेलेटारबाट त्यहाँ थुपाएर अनि केराबारीको बाटो हुँदै घर फर्केर घर आएर अनि फेरि पूजामा जानुपर्ने थियो, पूजामा गएर फेरि घर आएर जाँदै पूजामा जाँदा जाँदै लाइन गएको थियो, आउँदा पनि आएको थिएन। अनि फेरि बेलुका 8 बजीतिर फेरि गएँ त्यहीँ त्यो हाम्रो गाउँतिर गएँ, कीर्तन लाउँछ नि त, अनि त्यही भजन सजन केही गीत गाउँछ, अनि त्यहाँ जान्छु भनेर एकछिन गएँ, त्यहीँ बाहिरकोतिर बसेँ। अनि त्यसपछि एकछिन तलतिर हिँड्दै थिएँ, हावा खाँदै त्यत्तिकै हिँड्दै थिएँ, लाइन पनि आयो। अनि त्यहाँबाट सिधै घर आएँ। घर आएर यसो एकछिन फोन सोन चलाएर सुतेँ। त्यही हो, बिहान उठ्यो, घाम लाग्छ बिहानै बिहान त, तर आज त पानी पर्ला जस्तो भएको थियो, पानी परेको भए त झन् गर्मी हुन्थ्यो जस्तै लागेको थियो कि, झन् पानी पनि परेन, तर आज चाहिँ भयाल गर्मी छ। मेरो यहाँ पङ्खा छ क्या, A1, पङ्खाको नाम पनि A1 होइन। हिजो बेलुका हावै नफालेर कस्तो टेन्सन भएको थियो। अनि अब बेलुका बेलुकाखेरि निस्किन्छु, निस्किँदा म एकछिन निस्किनै पर्छ, के गर्नु होइन, घर बस्दा बस्दा अल्छी लाग्छ क्या। घरमा त्यस्तो अब घाम पनि छ, कामसाम पनि केही गर्नु मन लाग्दैन, अनि त्यत्तिकै बस्यो, हावा पङ्खा चलायो बस्यो। फ्रिज पनि अस्ति जाडो महिनामा चलाएको थिइनँ, अब यताउति उयो सफा सफा पनि गर्नुपर्ने छ, त्यही सफा सफा गर्ने गर्छु। अनि एकछिन बस्छु। अनि अहिले बेलुका बेलुका निस्किन्छु, हल्का हल्का हावा त चल्दै रहेछ बाहिर, हावा चले पनि घाम उस्तै छ। अनि अब तर बोर्डिङहरू त लाग्दै रहेछ यार, बाह्रको ए हिजो कि कहिले हेरेको थियो, प्र्याक्टिकल र इन्टर उयसमै सेन्ट के प्री बोर्डमै 0-0 आइराखिरहेको थियो क्या मेरो। अनि 0-0 आइराखिरहेको थियो मेरो र साथी दुईजनाकै 0-0 आएको थियो। अनि अब 3 गते जानुपर्ने छ स्कुल, गएर भन्नुपर्ने छ यता यता। फोन गरेको सरलाई, 3 गते आऊ, 3 गते मात्रै स्कुल खुल्छ भन्ने भनेछ। अनि अब आज कति गते भइसक्यो, 27 गते कि बिर्सेँ यार एक्जामै कति गते थियो भनेर, होला त्यस्तै कति गते थियो। अनि त्यो एक्जाम लास्ट छ, दिएर आएर अनि त्यहाँ 12को पनि दिनुपर्ने छ। है के भयो यार, कसै घाँटी दुखेको जस्तो भयो यार, सुरुवालकै सुन हेलो केही भएको छैन रहेछ यार। त्यस्तै त्यस्तै सुनेको क्या, भाइ पनि आएको छ भन्ने सुनेको दमकमा, भाइ आएको थियो भन्ने सुनेको। एकचोटि दमक पो जानु पऱ्यो क्या यार। त्यहाँ जानु त त्यो के अरे अहिले चलेको छैन हाट खोला हो, त्यहाँदेखि उता पछाडिपट्टि, पछाडि भन त्यहाँदेखि एउटा पुल छ अनि त्यहीँ छ क्या घर। हुनु त त्यो ठाउँ कति हिँडेको अलिक कस्तो भन्नाले त्यो ठाउँ पनि कस्तो छ भने होइन, म भित्र गएर खाएको त छुइनँ होइन, चाख्नु त चाखेको छुइनँ, तर बाहिरबाट अलिकति स्मेल आउँछ क्या, के के मासुहरूको हुँदैन, अलिकति त्यो मासुहरू बिग्रेको के गरेको त्यस्तो स्मेलहरू आउँछ। त्यो बाटो हिँड्नु त्यस्तो राम्रो हुँदैन। तर त्यहाँ बजार चाहिँ खतरा लाग्छ है। तर त्यो के भन्दा बोल्दा बोल्दै ठाउँको नामै बिर्सेँ यार। हो त्यो बजारमा हाट खोला, हाट खोला हो, त्यहीँनिर बजार लाग्छ क्या, त्यहाँदेखि बाटोमा पारी त्यहाँ चाहिँ ठुलो लाग्छ। क्लब पनि छ एउटा, क्लबिङ सबिङ हान्ने ठाउँहरू पनि छ, रमाइलो छ त्यो ठाउँ। अनि भनेको के छ यार, के छैन यार, खराब छ यार जिन्दगी, केही गर्नु सकिएको छैन नि त, बिस्तारै गरिन्छ भन्ने आश छ। अनि आजदेखि यहाँ भान्साहरूको एक्जाम पनि सकिन्छ अरे। एकैचोटि अब वैशाख कति गतेदेखि लाग्छ होला स्कुल, घरमै हुन्छ। अनि ए के गरेको गरेको गर्छ, झ्याउ लाग्छ क्या। हुन त साथी पनि हुन्छ कि, बोल्ने साथी हुन्छ, अनि मजा त मजा आउँछ एक्लै बस्नुभन्दा त। त्यही हो, अब भरे एकछिनमा म बाहिर निस्किन्छु, बेलुका बेलुकाखेरि निस्किन्छु। तर बेलुका पनि कस्तो घाम हुँदो रहेछ, तर अहिले रात छोटो छ नि त, अनि अलिक 6 बजे 6:30 पनि रिम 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 मात्रै हुन्छ। अनि बेलुका बेलुकाखेरि निस्किन्छु 4 बजीतिर, अनि त्यतिखेर भेट्नुपर्छ। अब अहिले निस्क्यौँ भने घाम छ, निस्किन सकिँदैन। अनि ल भरे भेट्नुपर्छ अब त्यहाँ बाहिर निस्केको बेलामा, त्यतिखेर देखाउँछु। आम्मा, फेरि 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 एकचोटि यस्तो फ्याट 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 छिटो छिटो क्या, फ्याट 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 फ्याट।
चल्दैन नि त।
आम्मा, लगाइ लगायो। आम्मा।
21।
एकछिन त है, तर यो मजा त सही छ यार।
यता ओनरलाई चाहिँ दुई शब्द भन्न ला न यहाँ।
ऊ अलिक सानो ओनर भयो नि त।
ठुलो ओनरलाई हो, दुई शब्द भन्न ला न।
यसो खोल त।
पख्न यहाँ यस्तो पख्न, यसरी म कहाँ खोल्नु पखै घडी पनि असको दोस्त केही छ नि जो सक्स त।
रमेशे, अस्तिको जति पनि बेचेको छैन हौ।
दामी छ यहाँ जुत्ता त यहाँ ऊ त्यहाँ ओनर उता ऊ मिलाउँदै हुनुहुन्छ ऊ।
कसम के अरे जान ओनरको इन्टरभ्यू ले एक दुई शब्द।
यी अस्तिको जति पनि पुगेको छैन।
अस्ति 12 त थियो।
के 31 थियो।
म हुँदा त हुँदा थाहा छैन, बेलुका घर जाँदा 31।
तर यो चाहिँ मलाई दामी लाग्यो क्या दोस्त, कत्रो कत्रो ठुलो पनि छ होइन यो सुत्लो पनि
टाइम यत्रो भिड लाग्छ नि। ए यत्रो छ त।
दामी हुन्छ नि।
साथीलाई गिफ्ट लाग्दैन
खातामा 35 गयो, त्यो अङ्कलले 3 लगायो नि।
म जत्रै पुग्छु होला यार, त्यस्तो त पुग्दैन थियो होला कि।
अरू कसैलाई बाँडेको छैन नि हामीले।
अनि अरू त्यो दुईजना होइन खाताको।
खातामा 35 गयो भन्दैछु त, 500, 1000, 2000, तिनजना। कहाँ डिट्टो गयो भन्दा चाहिँ ठ्याक्कै आइदिइहाल्यो क्या त्यो पछि।
के छ?
नमस्ते।
दोकानको सानो साउ।
उता ऊ ठुलो साउ।
ठुलो साउ फेरि सिक्न पऱ्यो कि दोस्त, बोल्न कम बोल्छ क्या, बालेनको फ्यान हो कि बोल्नुभन्दा धेरै एक्सन काम गरेर देखाइदिन्छ अरे क्या।
अनि हान्नु परिहाल्यो नि हौ त्यतिको त।
त्यतिकै बाइक छ नि त, रबर अस्ति छोड्यो भयो।
हामी उलाबारीबाट गाडी चढ्नुको लागि 10 मिनट जति त बस्यौँ होला। त्यसपछि हामी पानीपुरी खायौँ होइन, पानीपुरी खाइन्जेलसम्म गाडी आयो।
गाडी ओभरलोड आयो अनि हो पानीपुरी खाने
त्यहीँ अगाडि नै रोक्यो, तर हामी पानीपुरी खाँदै थियौँ। अनि खाइसकिसकेर
त्यति खाइदिइराखेको अन्त मात्रै देखाइदियो।
त्यो झन् बाटोमा निस्केको आउँदै आउँदैन, तर आबेल पर्खिनु पऱ्यो। जहिले यस्तै हुन्छ यार, गाडीमा चाहिँ बसमा चाहिँ पर्खिनै पर्छ क्या, बेलुका बेलुका भएपछि झन् के भयो के भयो।
ट्याक्सी
अनि यहाँबाट हामी घर जाँदैछौँ, घर गइँदैछ। घर गएर काम छ यार मेरो त,
अब के गर्छ
घर गएर कामै काम छ यार, बाख्रा हेर्नु पर्ने छ दोस्त।
घरमा कोही छैन?
कोही छैन नि त अघि, ममा त कोही छैन। अनि अब ल यस्तै छ।
जस्तो अब म त्यहाँ कति बजी बाइकमा आएको है, बाइक यति पछि
हो ल यस्तै छ। अब यहाँबाट घर गइन्छ यो र म, अनि एकछिनमा भेट्नुपर्छ ल।
अनि यहाँबाट भ्लग स्टार्ट गर क्या।
यहाँ दोकानमा अब अलिकति काम छ, त्यही भएर हामी त्यहाँ फ्रुटी किनेर
खाइ पनि सक्यौँ, ल्याम पनि ल्याम
खाइ पनि सकिसक्यौँ त्यो। तर फ्रुटी कस्तो हुन्छ है अहिले, पानी मात्रै क्या, गुलियो गुलियो अनि पानी मात्रै क्या है।
जो छ आजको दिन पनि त्यत्तिकै बित्यो यार, हिँड्यो हिँड्यो।
यार के गर्दा के गर्दा बितिहाल्छ।
दोस्त अरू त्यो कुरा त यस्तै हो कि जिन्दगीमा फर्स्ट टाइम चप्पल फटायो हौ हिँडेर। बाइक त कसम जहीँ जाँदा बाइकमा हिँड्यो उत्रेर मैले दुई चार पाइला हिँड्नुपर्ने, अहिले त ल्याम्प कि ल्याम्प हिँडेको हिँडे। चप्पल त दोस्त रगटेर फेरि सानो भइरहेछ।
त्यस्तै हो
अब थम्नेल हो।
होइन, चिलायो क्या। यहाँबाट हामी हिँड्दैछौँ,
हामी टुक्कीसम्म पुगेर
अनि त्यहाँबाट त्यहाँ गएर
सफारी खोज्छौँ एउटा।
अनि घर जानेछौँ। यतिमै सकिन्छ आजको भ्लग। हेर्दै गरौँ, लाइक सेयर एन्ड सब्सक्राइब गरौँ।